LikeNepal.com, leading the Nepalese entertainment.
मेरो गजल छ। मेरो चित्र छोपी कोही वफादार भन्छन्, मेरो चित्र छोपी कोही वफादार भन्छन्, कोही ठ्याक्कै ऐनामा झै व्यवहार भन्छन्। मेरो चित्र छोपी कोही वफादार भन्छन्, कोही ठ्याक्कै ऐनामा झै व्यवहार भन्छन्। यादहरू बगाएर फुक्का खोजे दिल, यादहरू बगाएर फुक्का खोजे दिल, यी आँखाले सँधै दुई किनार भन्छन्, कोही ठ्याक्कै ऐनामा झै व्यवहार भन्छन्। मैले जबान साटेको आफ्नै सङ्गत हो, मैले जबान साटेको आफ्नै सङ्गत हो, बैरी शब्दसँगै सुकुमार भन्छन्, यी आँखाले सँधै दुई किनार भन्छन्। ए जिन्दगी त मेरो भाउ लगान यार, ए जिन्दगी त मेरो भाउ लगान यार, मान्छे जस्तै मान्छेले यहाँ क्या छ बजार भन्छन्, यी आँखाले सँधै दुई किनार भन्छन्। यो चाहिँ अलिक पेचिलो छैन। नाना थरी लेख्दैछन् चियो गर्नेहरू, नाना थरी लेख्दैछन् चियो गर्नेहरू, आफ्नै सुरमा लेख्नेले उपहार भन्छन्, मान्छे जस्तै मान्छेले यहाँ क्या छ बजार भन्छन्। साथी भन्छ तिमी किन यति धेरै बाङ्गो, साथी भन्छ तिमी किन यति धेरै बाङ्गो, मैले भने जाबो गजलकार भन्छन्, आफ्नै सुरमा लेख्नेले उपहार भन्छन्, बैरी शब्द सधैँ सुकुमार भन्छन्, मेरो चित्र छोपी कोही वफादार भन्छन्। भूगोलको एउटा कुनामा जीवनको इन्द्रेणी रङभित्र आफैलाई उदाइरहँदा, भूगोलको एउटा कुनामा जीवनको इन्द्रेणी रङभित्र आफैलाई उदाइरहँदा, जिन्दगी बाँचेको हलुका अनुभूति बटुल्दै यी सहरहरूको अनाहक हल्ला र कोलाहलहरूको अलिकति ओह्रालो झरेर म आफैभित्र आफैलाई खोजिरहेछु। स्वर धौन्द्रिसकेको छ, दर्पणमा चेहरा हेर्छु, गाला चाउरी परिसकेका छन्। तिक्तता यस्तो छ कि म भित्र म हराएको छु, म भित्र म हराएको छु, मेरी आमा हराएकी छिन्, मेरो माटो हराएको छ, मेरो देश हराएको छ। झन्डै जीवनको आधा गोरेटो सकियो, होइन भनौँ भने म ऊ बेला जस्तो छैन, हो भनौँ भने म अहिले जस्तो नरहौँला, सायद अनुभवी भइयो। मन हावाको वेगसँगै उडिरहन्छ। यति बेला म र भूगोलको कुना कुनामा बसेका कैयन महहरू समयले रुखो स्वरमा गाइरहेको मृत्युको गीत सुनिरहेका छौँ। राजनीतिको गन्धले सिक्सीको जिन्दगी बाँचिरहेको देश बागमती भएर बगिरहेछ। यो मन पनि देशको बर्बादीमा मात्रै देशभक्ति देखाउँछ। काँचो छु भन्ने उत्कृष्ट अभिव्यक्ति होला, यो मन पनि हेमायती रहेछ। हिजो भर्खर मात्रै मेरो देब्रे आँखामा झिल्का उभिएको मेरो देश परदेश पूर्व कहिले उभिएन। सायद यो देशले मेरो लागि कहिले केही गरेन होला, अथवा यो देशले मेरो लागि कहिले कहीँ बाँचेन होला। न मलाई यो कुराको कहिल्यै महसुस भयो, न बुझ्ने कोसिस गरे, बुझेको भए पनि के नै गर्थे र ज्यादा से ज्यादा कुनै एउटा नेतालाई भोट दिन्थे र मेरो हिस्साको देश बेचिदिन्थे। बरु ठिकै गरेछु यी अभावहरूको सहारा बनेर बेठेगान जिन्दगी बोकी मोगलान बसेर। यदि म जस्ता हजारौं महहरूले समयको दस्तावेजमा देशको मायाले पाछेर बनेका घाउहरूको आयतन निकाल्ने हो भने म हेक्का गरेर यी शब्दहरूमा पूर्व पश्चिम राजमार्ग थपिदिन सक्छु। मरुभूमिको अस्थायी डेरा केही सादा पन्नाहरूको सहारा छ। जीवनको गन्तव्य टेक्नु पूर्व जिन्दगीलाई लाखौं नामले परिभाषित गरेको छु। एक दिन संजोगले मेट्रोमा निदाएर ऐठन परेको दिन म देशको ओह्रालो झरिरहेथे पश्चिमी गोलार्धको क्षितिजतिर रहरहरूको सम्मेलनमा। अफसोस, अफसोस, त्यहाँ मेरो पहिलेको कुनै देश थिएन र उता मान्छेहरू थिएनन्। थियो त सिर्फ छलकपटको खेती थियो, जहाँ नेताहरू सत्ताको बाली बनाउँदै थिए र बनाउँदै थिए घुर्मैको सरकार। धन्यवाद।